दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। आफूलाई विदेशी समूह भन्दै जेनजी आन्दोलनको क्रममा भएका तोडफोड र आगजनीमा संलग्न रहेको आरोप लागेपछि टिओबी अर्थात् the original ब्रदर्सले खण्डन गरेको छ। समूहका सल्लाहकार सुरेन्द्र गुरुङले आइतबार फेसबुकमा टिओबी बाइकर्स ग्रुपको स्पष्टीकरण र अपिल जारी गरेका हुन्। भदौ 23 गते भएको जेनजीको शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको तर भोलिपल्ट 24 गतेको तोडफोड र आगजनीमा आफ्नो समूह संलग्न नरहेको दावी गुरुङले गरेका छन्। स्वास्थ्य अवस्थामा समस्या आएपछि शनिबार अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेल आइतबार डिस्चार्ज भएका छन्। राष्ट्रपति पौडेललाई Manmohan cardiothoracic vascular and transplant सेन्टरले आइतबार डिस्चार्ज गरेको राष्ट्रपति सचिवालयले जनाएको छ। शनिबार जेनजी प्रतिनिधिलाई वार्ताका लागि बोलाएका राष्ट्रपति पौडेल स्वास्थ्य अवस्थामा समस्या आएपछि उनीहरूसँग वार्ता नै नगरी अस्पताल गएका थिए। शनिबार नै सेन्टरले विज्ञप्ति जारी गरेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिएको थियो। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध प्रायोजित र भ्रामक समाचार गरिएको भन्दै उनको सचिवालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले आइतबार सामाजिक सञ्जाल मार्फत केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रचण्ड र उनका परिवारका सदस्यलाई लक्षित गरी प्रकाशित प्रसारित समाचार तथा सामग्रीहरूप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। केही दिनअघि नेपाल प्रहरीका पूर्व डीआईजी देवेन्द्र सुवेदीले एक अन्तर्वार्तामा प्रचण्डको घरबाट जेनजी आन्दोलनको 2 दिनअघि पैसा ओसारिएको दावी गरेका थिए। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक यही असोज 28 गते बस्ने भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महाधिवेशनबारे टुङ्गोमा पुग्न नसकेपछि नेपाली काङ्ग्रेसले आइतबारदेखि बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक 2 दिनपछि सारेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने र त्यो गर्न नसकिए विशेष महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीभित्र नयाँ प्रकारको पुनर्गठन र रूपान्तरण आवश्यक रहेको भन्दै सबै क्रान्तिकारी वामपन्थी तथा प्रगतिशील शक्तिहरूलाई एकै ढाँचामा गोलबन्द गर्न आह्वान गरेका छन्। आइतबार विज्ञप्ति जारी गरी उनले वर्तमान राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर पार्टीलाई सशक्त, आमूल परिवर्तनकारी र नेपाली विशेषताको साम्यवादको निम्ति दृढ सङ्कल्प बनाउनु पर्ने बताएका हुन्। उनले पार्टीभित्र प्राथमिक रूपमा 4 वर्षे विद्रोह यात्राको निर्भीक समीक्षाको आवश्यकता औलाउँदै कुबेलाको सहनाई नबजाउन चेतावनी दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अधिकार सम्पन्न र स्वायत्त निकायको रूपमा आम जनतालाई अनुभूति दिलाउने गरी काम गर्न प्रेस काउन्सिल नेपालका पदाधिकारीलाई सुझाव दिएका छन्। प्रेस काउन्सिल नेपालद्वारा आइतबार मन्त्री खरेलको सम्मानमा आयोजित स्वागत कार्यक्रममा उनले आम निर्वाचन आउँदै गरेको तथा राजनैतिक दलका गतिविधि बढिरहेका बेला काउन्सिललाई परिणाममुखी काम गर्न आग्रह गरेका हुन्। इजरायलको सेनाले खाली गरेको गाजा क्षेत्रमा हमासले आफ्नो सुरक्षा बल सदस्यलाई परिचालन गरेको छ। ती क्षेत्रमा आफ्नो पकड जमाउन हमासले 7000को संख्यामा आफ्ना सदस्य तैनात गरेको हो। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको गेट अगाडि केही युवाले आइतबार शान्तिपूर्ण धरना दिएका छन्। नेपाली फुटबलमा केही वर्ष यता देखिएका व्यथिति विरुद्ध युवाहरूको एक समूहले धरना दिएको हो। फुटबल विकासको मेरुदण्ड मानिने शीर्ष डिभिजन लिग स्थगन, आर्थिक पारदर्शिता र नेतृत्वको गैर जिम्मेवार विरुद्ध आज फुटबलका स्वतन्त्र समर्थकले धरना दिएका हुन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।